तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज तपाईँहरूमाझ चाहिँ मैले यो सोरा र हाम्रो मिहाङको विनिङको भिडियो लिएर उपस्थित भएको छु। मैले त्यस्तो भिडियो खिच्न सकिनँ, खिच्न पाइनँ पनि। मैले यो सुरुवातको एउटा भिडियो गरेको थिएँ, तर भरे त्यहाँ पुगे पछाडि चाहिँ भिडियो गर्न समयले साथ दिएन र मेरो क्यामेराले पनि ब्याट्री नथामेको भएर चाहिँ मैले यहाँनिर तपाईँहरूमाझ हाम्रो राम दाईले खिच्नुभएको भिडियोलाई नै लिएर आएको छु। उहाँले एकदमै राम्रो, एकदमै क्वालिटीको भिडियो खिच्नु भएको छ। उहाँको ग्रुपले भनौँ न, उहाँको पार्टनरले, पार्टनरसिपमा उहाँहरूको एउटा रहेछ, उहाँहरूको फोटो भिडियो दुइटै हुँदो रहेछ। अनि उहाँहरूलाई चाहिँ हामीले हायर गरेको थियौँ, त्यही भएर उहाँहरूले फोटो भिडियो खिचिदिनु भएको थियो। अनि यो भिडियोलाई चाहिँ मैले सर तपाईँहरूमा चाहिँ लिएर उपस्थित भएको छु। यहाँ उहाँहरूले साउन्ड लगाएरै दिनुभएको थियो, तर त्यो साउन्ड राख्दाखेरि चाहिँ कपिराइटको इस्यु भएर चाहिँ मैले यहाँ मेरो भोइस ओभर गरेको छु र कपिराइट फ्री म्युजिकहरू चाहिँ राखेको छु। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ, इन्जोय गरिदिनु हुनेछ। र तपाईँहरूलाई यो भ्लग भन्दा पनि यो भिडियो मार्फत चाहिँ के पनि भन्न चाहन्छु भने यो युके बेजिङ स्टोक धेरै एउटा एरिया समेट्नुहुन्छ उहाँ आरआर फोटोग्राफी तपाईँले सुरुमा देख्नुभयो होला होइन। उहाँहरूलाई पनि तपाईँहरूले चाहिँ सम्पर्क गरेर चाहिँ यसरी भिडियो फोटो खिच्न सक्नुहुन्छ। हामीले चाहिँ एकदमै राम्रो खालको भिडियो फोटो उहाँले उपलब्ध गराइदिनु भएको थियो, एकदमै हामी सेटिस्फाई छौँ। मैले उहाँहरूले दिनुभएको जस्ताको तस्तालाई भिडियोलाई चाहिँ युट्युबमा राख्न खोजेको थिएँ, तर कपिराइटको इस्युले भएको भएर चाहिँ मैले यो साउन्डलाई चाहिँ अलिकति तलमाथि गरेको छु। तर भिडियो यो एडिटिङहरू चाहिँ उहाँहरूले जस्तो पठाउनु भएको थियो, जस्तो दिनुभएको छ त्यही तपाईँहरू माझ राखेको छु। आशा छ तपाईँहरूले इन्जोय गरिदिनु हुनेछ। अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूले आजको भिडियोले चाहिँ एकदमै तपाईँहरूलाई मनोरञ्जन प्रदान गर्नेछ भन्ने पनि मैले आशा गरेको छु। र यही भिडियो मार्फत के पनि भन्न चाहन्छु भने हाम्रो अन्नप्राशन कार्यक्रम, बहिनी र मेरो छोरा र छोरीको अन्नप्राशन कार्यक्रममा चाहिँ हामीले निम्तो दिएका थियौँ हाम्रो आफन्तहरूलाई, जसले हाम्रो निम्तोलाई स्वीकार गरेर हाम्रो यस कार्यक्रमलाई चाहिँ एकदमै भव्य र सभ्य तरिकाले सफल बनाउनलाई सहयोग गर्नुभयो। उहाँहरूलाई यो भिडियो मार्फत फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र डाइरेक्टली इन्डाइरेक्टली जसले सपोर्ट गर्नुभएको छ यो प्रोग्रामलाई यसरी सफल सम्पन्न गर्नको लागि चाहिँ उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र हाम्रो अमर दाई टाढोबाट एकदमै 2 घन्टाको ड्राइभ गरेर आएर पनि उहाँले चाहिँ एकदमै सहयोग गर्नुभएको छ। उहाँको त्यो सहयोगलाई पनि मैले यहाँ नसम्झिरहन सक्दिनँ। उहाँले मान्छे ओसार प्रसारदेखि लिएर प्रोग्राम अनाउन्स गर्नेदेखि लिएर चाहिँ उहाँले आफ्नो मिठो गीत पनि प्रस्तुत गर्नुभएको छ। यही भिडियोको अन्त्यमा देख्न सक्नुहुन्छ, यही अन्तिम अन्तिमतिर देख्न सक्नुहुन्छ। अन्तिमसम्म धैर्य गरेर सुन्नुहोला भन्न चाहन्छु र इन्जोय गर्नुहोला।
धन्यवाद। अब हाम्रो यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनका लागि बुबा बाजे बोजू उहाँले दीप प्रज्वलन गरेर हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनेछ। यसको लागि बाबा रमा मितुभाइ हजुरहरूलाई अगाडि गएर बत्ती बालेर आजको कार्यक्रमलाई सुरु गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। साथसाथै मैले हजुरहरूलाई निवेदन गर्दै गर्दाखेरि आजको यो विनिङ प्रोग्राम सबैभन्दा पहिले परिवारको सम्पूर्ण सदस्यहरूले नानी बाबुलाई आशीर्वाद दिइसक्नुहुनेछ। त्यस पछाडि सम्पूर्ण गेस्टहरूको लागि आशीर्वादको प्रोग्राम कन्टिन्यू अगाडि रहनेछ। मैले अहिलेको लागि यति जानकारी गरेँ।
धन्यवाद कमल दाई। सर्वप्रथम त यहाँ हाम्रो छोरा मिहाङ कन्दमुवा
र छोरी सोरा गुरुङ
को शुभ अन्नप्राशन कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मान्यजन, इष्टमित्र, साथीभाइहरूमा चाहिँ साइन अनुसार सेवाडो। सर्वप्रथम त यति व्यस्त समयको बावजुद पनि तपाईँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो छोरा तथा छोरीको शुभ अन्नप्राशन कार्यक्रमलाई चाहिँ उत्सवको रूपमा मनाउनको लागि हामीसँग सामेल हुनुभएकोमा तपाईँहरू सम्पूर्णलाई चाहिँ हामी हृदयदेखि नै एकदम आभार प्रकट गर्दछौँ। यो चाहिँ हाम्रो सम्पूर्ण परिवारको तर्फबाट एकदमै हार्दिक आभार प्रकट गर्दछौँ। साथै
यो कार्यक्रमलाई सफल बनाउनको लागि चाहिँ यहाँहरूले अन्तिम समयसम्म बसेर बसिदिनु होला र फेरि पनि यहाँलाई स्वागत गर्दै नमस्ते।
नमस्ते, सम्पूर्णलाई हार्दिक स्वागत। नमस्ते।
उहाँ मिहाङ लिम्बू हुनुहुन्छ भने एकजना हाम्रो सोरा गुरुङ हुनुहुन्छ र उहाँहरू दुईजनाको लागि यहाँहरूले अब आशीर्वादको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र छुटेका सम्पूर्ण महानुभावहरूलाई, अतिथिहरूलाई म फेरि पनि जोड्ने बाचासहित अहिलेले भने मैले यही जानकारी गराउन चाहेँ कि हाम्रो नानीहरूलाई आशीर्वादको र फुलमाला तथा टिकाको कार्यक्रमलाई अगाडि बढाएर कार्यक्रमको शोभालाई अझ उच्च बनाइदिनु हुनका निमित्त पनि यहाँहरूमाझ हार्दिक अनुरोध गर्न चाहेँ र त्यसपछि म फेरि पनि पुनः यहाँहरूमाझ जोड्ने बाचासहित अहिले यही जानकारी पस्कन चाहेँ। धन्यवाद।
महेश लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्णले एकचोटि जोरदार ताली दिएर उहाँलाई धन्यवाद दिन सक्नुहुनेछ।
धन्यवाद भाइ पासाङ। आज 18 अक्टोबर 2024 का दिन हाम्रो सुपुत्र मिहाङ कन्दङ्गा लिम्बू र हाम्रो छोरी सोरा गुरुङ दुईजना दिदीभाइको एउटै साइटमा चाहिँ शुभ अन्नप्राशन कार्यक्रम हामीले पारिवारिक रूपमा संयुक्त रूपमा आयोजना गरेका थियौँ। यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो अति अमूल्य समयलाई निकालेर पाउकष्ट गरेर उपस्थित भइदिनुभएका तपाईँ हाम्रा तमाम इष्टमित्र, मामा माइजू, आमा बुवा, दाजुभाइ दिदीबहिनी तथा शुभचिन्तक छरछिमेकी ज्यूहरूमा हाम्रो परिवारको तर्फबाट हार्दिक नमस्कार। साथै यहाँहरूले आएर एक किसिमको माया, सद्भाव र एक किसिमको प्रेम जुन हाम्रो परिवारमा देखाइदिनु भएको छ, यसले हामी अत्यन्त हर्षित भएका छौँ। यहाँहरूप्रति अत्यधिक आभार व्यक्त गर्दै यहाँहरूको यो गरिमामय उपस्थितिको लागि हार्दिक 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 धन्यवाद हाम्रो परिवारको तर्फबाट दिन चाहन्छौँ। हार्दिक धन्यवाद। सदा पनि अन्य ठाउँहरूमा अरू कुनै यस्तै किसिमको जमघटहरूमा, भेटघाटहरूमा यहाँहरूसँग कुनै न कुनै ठाउँमा फेरि पनि भेट हुने नै छ। यसरी नै भेट्दै एक आपसमा सामाजिक सद्भाव, मेलमिलाप, आपसी प्रेम हामी बाँड्दै जानेछौँ, भेट हुनेछ भन्ने बाचाको साथ यहाँहरूलाई पुनः हार्दिक धन्यवाद दिन चाहन्छौँ। हार्दिक धन्यवाद। नमस्कार।
हाम्रो परिवारको तर्फबाट उहाँले प्रतिनिधित्व गरेर यहाँहरूमाझ धन्यवाद ज्ञापनको कार्यक्रम पनि राखिसक्नु भएको छ। उहाँको मन्तव्य पनि हामीले सुनिसक्यौँ। तथापि पनि म एउटा के पनि जोड्न चाहन्छु भने हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी यसरी आफ्नो देशबाट टाढै पराईको देशमा आएर हामी एउटा सेटल भएका छौँ, आएका छौँ, बसेका छौँ। एउटा हामीले जमघट गर्ने एउटा यो एउटा मेलो पनि बनेको छ। यो शुभ कार्यहरूमा हामी यसरी जमघट गर्दै गर्दाखेरि हामीलाई कतिपय हाम्रो देशको याद पनि आउँछ। तथापि हामीले यो दसैँको अन्तरालमा पनि छौँ। यो बडा दसैँको अन्तरालमा हामी यसरी टाढै देशमा आएर हामीले यसरी हाम्रो दाजुभाइ आफन्तहरूबिच हामीले सुख दुःखहरू साट्न पाउँदा, बाँड्न पाउँदा र यसरी समयहरू व्यतीत गर्न पाउँदा पक्कै पनि हामी काममा थकित भएका हाम्रो मनलाई केही हदसम्म यसले सघाउ पुर्याउनेछ, केही हदसम्म यसले यस घाउमा मलम भर्नेछ भन्ने मलाई पक्कै पनि विश्वास पनि छ। तथापि यहाँसम्म आइसक्नु भएको छ, तपाईँहरू आफ्नो अमूल्य समयलाई थाती राखेर आफ्नो काममा छुट्टी मिलाएर र आफ्नो विभिन्न समयहरूलाई चाहिँ मिलाएर यस शुभ कार्यमा उपस्थित भइदिनु भएको छ। यसको लागि एकदमै आभार प्रकट गर्दै यहाँहरूले यो समयलाई अझै पनि बहुमूल्य तरिकाबाट चाहिँ अझ मनोरञ्जन गरिदिनु हुन र यो साँझलाई अझ रमाइलो बनाएर चाहिँ हाम्रो नानी र बाबुहरूलाई चाहिँ आशीर्वाद प्रदान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैभन्दा पहिले त तपाईँहरूले डान्सको भरपुर इन्जोय गर्नुभयो। यति मिठो डान्समा सबै कुरो मिठै मात्रै भयो भने त सबै कुरा राम्रो नहोला, त्यही भएर त्यो बिचमा नमिठो एउटा मिस्यौँ भनेर म यहाँ दुस्साहस गरेको छु। सबैभन्दा पहिले त फेरि पनि एकपल्ट मैले भन्नै पर्यो, बहिनी मन्जु बहिनी अनि महेश भाइ, सन्जु बहिनी अनि बाजन भाइ र फ्यामिली, तपाईँहरूले हामीलाई यो स्थान दिनुभयो, आज यो साँझ दिनुभयो, त्यसको लागि हामी धेरै धेरै आभारी छौँ। नानी द्वय दुवैजना नानी र बाबुलाई हामी सबैको तर्फबाट र मेरो पर्सनल आफ्नो व्यक्तिगत तर्फबाट उत्तरोत्तर प्रगति, दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै खुसीको हरेक सफलताका हरेक रङहरूले यहाँहरूको जीवनको खुसीमा इन्द्रेणीको किरणहरू कन्टिन्यू पोतिरहोस्, यही मैले कामना भन्दै आज मलाई थाहा छ यहाँहरू दिग्गज व्यक्तिहरू हुनुहुन्छ, दिग्गज गायकहरू हुनुहुन्छ। यहाँहरूको अगाडि मैले गीत गाउने कोसिस गरेको होइन, मैले गीत पढ्ने कोसिस गरेको छु। मैले यति भन्दै सर मैले तपाईँलाई माफी चाहेँ, मैले तपाईँको बारेमा यति मात्रै भने। मैले आज दुस्साहस गरेको छु, मलाई ट्र्याक दिनु होला। Thank you.
यहाँहरूले तालीले साथ दिनुहुनेछ।
Hello. आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र।
तालीले साथ दिनु होला कृपया, सम्पूर्णले तालीले साथ दिनु होला। र कोही इच्छुक हुनुहुन्छ भने अगाडि नाच्न पनि आइदिन सक्नुहुन्छ कृपया। इच्छुक महानुभावहरू आएर अगाडि नाचिदिनु होला।
सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेलै गरौँ अरे त खोला बगरमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। मलाई माफ गर्नु होला, मैले गीत गाउने दुस्साहस मात्रै गरेको। उकाली झ्याङको त्यो एक्लो भर छोइदिने कोही छैन, उकाली झ्याङको त्यो एक्लो भर छोइदिने कोही छैन। बिरानो देशमा मै मरिगए रोइदिने कोही छैन। भनिदेऊ न तिमी नै सहारा, भनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। आकाशैमा चिल
दिक्क प्याक्क गाउने भनेको एउटा बच्चाले हो, अनि संसारको सबैभन्दा बढी माया लाग्ने भनेको त्यही बच्चाकै हो। अब यो सहने र माया दिने को भन्दा एउटा आमा नै हो, एउटा आमा नै हो, हो कि होइन? धन्यवाद।
वाउ, यति सुन्दर कविता भनेर 4 लाइनको कविता जुन एकदमै जीवनको भाव बोकेको हुन सक्छ। 4 लाइनको कविताले कसैको जीवन परिवर्तन गर्न सक्छ। र यसको साथसाथै म के पनि भन्न चाहन्छु भने 2 मिनटले तपाईँको जिन्दगी परिवर्तन गर्न सक्दैन, 2 मिनटले तपाईँको जिन्दगी परिवर्तन गर्न सक्दैन, तर 2 मिनटमा लिएको गहकिला निर्णयहरूले तपाईँको जिन्दगी पुरै जिन्दगी बदल्न सक्छ। तथापि तपाईँले निर्णयलाई ध्यान दिनुहोला। तपाईँले यसरी 2 मिनटमा लिएको निर्णयले तपाईँको जिन्दगी राम्रो हुनसक्छ, नराम्रो हुनसक्छ, यो तपाईँको निर्णयमा भर पर्नेछ। त्यसैले यो स्लोगनसँगै यहाँको 4 लाइनको कविताको म उच्च कदर गर्दै यहाँलाई सल्युट गर्न पनि चाहेँ।
No one